हेलो विद्यार्थी भाइबहिनीहरू, जय श्रीराम, नमस्कार, गुड इभिनिङ। विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिला तपाईहरुलाई म आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, तपाईहरुको पढाइ निरन्तर रूपमा चलिरहेको छ भन्ने मैले आशा गरेको छु। विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि तपाईहरुको लागि र तपाईहरुको समक्ष मैले भौतिक विज्ञानबाट एकाइ यन्त्र, सरल यन्त्रबाट धेरै महत्त्वपूर्ण न्युमेरिकल जुन परीक्षामा बारम्बार सोधिरहन्छ र विद्यार्थी भाइबहिनीहरूलाई कन्फ्युजनको विषय पनि बनेको छ, त्यसलाई आज म सरलीकृत तरिकाबाट सिम्प्लिफाइड गरेर ट्रिक सम्झाएर ट्रिक लगाएर हामी आज छलफल गर्नेछौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू एकदम कपी र कलम हातमा लिँदै यता बोर्डतिर ध्यान दिनुहोला। आज म एपिसोड 79 को रूपमा, 79 को रूपमा क्लास 9 को धेरै इम्पोर्टेन्ट सरल यन्त्र, सजिलो र धेरै गाह्रो लाग्ने विद्यार्थी भाइबहिनीहरूको लागि एउटा महत्त्वपूर्ण छड्के सतहसँग सम्बन्धित हिसाब लिएर आइसकेको छु। विद्यार्थी भाइबहिनीहरू, यहाँ ध्यान दिनुहोला। चित्रमा देखाइएको छड्के सतहमा बिन्दु P र R, यो बिन्दु P र R बिचको दूरी 16 मिटर, त यो भनेको 16 मिटर। त्यसैगरी बिन्दु Q र R बिच, अब Q र R बिचको कति त 5 मिटर, यो 5 हो विद्यार्थी भाइबहिनीहरू, 5 मिटर यति रहेको छ। यदि यान्त्रिक फाइदा 2.5 मिटर छ भने, अब यसको यान्त्रिक फाइदा मेकानिकल एडभान्टेज 2.5 छ भने लोड उठाउन चाहिने इफोर्ट पत्ता लगाउनुहोस्। यो लोडलाई उठाउनका लागि कति इफोर्ट प्रयोग गर्नुपर्ने हुन्छ, ठिक छ, हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यो पिक्चर अनुसार, चित्र अनुसार के के जानकारी दिएको छ हामी लेखौँ त। लोड बराबर 850 न्युटन, इफोर्ट दूरी ED बराबर 16 मिटर। यो यहाँ यो लोडलाई तानेर यहाँ इफोर्ट जुन कति इफोर्ट आउँछ यहाँबाट लोडले तान्दा कति इफोर्ट लगाउनु पर्यो त, यहाँदेखि लिएर यहाँसम्मको लागि यो इफोर्ट दूरी भयो। त ED बराबर 16 मिटर, लोड दूरी H बराबर, यो लोड दूरी हो, H बराबर 5 मिटर। त्यसै गरी यान्त्रिक फाइदा पनि दिएको छ 2.5 मिटर। अब हामीलाई थाहा छ MA बराबर लोड बाई इफोर्ट हुन्छ। MA को भ्यालु 2.5 छ, लोडको 850 न्युटन यहाँबाट र इफोर्ट छैन। अब और E बराबर 850 को ठाउँमा 2.5 आउँछ र E बराबर अब 850 लाई 2.5 ले डिभाइड गर्नुभयो भने 340 न्युटन आउँछ। यो इफोर्ट यसरी तपाई निकाल्न सक्नुहुन्छ। त्यसै गरी अब विद्यार्थी भाइबहिनीहरू, ख नम्बरमा छ गति अनुपात कति हुन्छ त, भेलोसिटी रेसियो कति हुन्छ त्यो पनि निकाल्नु पर्ने हुन्छ। त गति अनुपात भिआर बराबर सूत्र हुन्छ छड्के सतहको रूपमा एल बाई एच। यो एल भनेको इफोर्ट दूरी, एच भनेको लोड दूरी, अनि एल भनेको 16, यो इफोर्ट दूरी यहाँ छ, एच भनेको लोड दूरी 5 मिटर यहाँ छ। तपाईँले 16मा 5ले डिभाइड गर्नुभयो भने 3.2 आउँछ र भिआर बराबर 3.2 एन्सर भयो गति अनुपात। अब विद्यार्थी भाइबहिनीहरू, त्यसपछिका कुरा कार्यक्षमता इफिसियन्सी, उत्पादित कार्य वर्क आउटपुट र लागत कार्य वर्क इनपुट कति हुन्छ त, यो पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँ यान्त्रिक कार्यक्षमता बराबर इफिसियन्सी बराबर सूत्र हुन्छ MA by VR into 100%। MA को भ्यालु कति छ त 2.5 दिएको छ र हामीले निकाल्यो भिआर को भ्यालु 3.2 र इन्टु 100%। अब 2.5लाई 100ले मल्टिप्लाई गर्नुभयो भने 250 आउँछ र यसलाई 3.2ले डिभाइड गर्नुभयो भने 78.12% आउँछ। र यो भयो इफिसियन्सी। इफिसियन्सी जहिले पनि पर्सेन्टमा रहन्छ है त। त्यसै गरी अर्को छ यहाँ उत्पादित कार्य। उत्पादित कार्यबाट सूत्र हुन्छ लोड गुणा लोड दूरी। त लोड कति छ हाम्रो 850 न्युटन, लोड दूरी कति छ त 5 मिटर, मल्टिप्लाई गर्नुभयो भने 4250 जुल हुन्छ। यो कार्य भएकोले जुल एकाइ भयो। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू यहाँ आउनुहोस्। अब लागत कार्य बराबर कति त वर्क इनपुट बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। अनि इफोर्ट डिस्टेन्स कति हामीले क्यालकुलेट गर्यौँ, we have calculated 340 newton. 340 newton is the value of effort. 340 newton कसको मान हो त, यो इफोर्टको, जुन हामीले क्यालकुलेट गर्यौँ यहाँबाट। र इफोर्ट दूरी भनेको यहाँ कति हो त 16, इफोर्ट दूरी भनेको यहाँ 16 मिटर छ, गुणा गर्नुभयो भने 5440 जुल हुन्छ। यति एन्सर। विद्यार्थी भाइ बहिनीहरू, यसमा केही समस्या छ बुझ्नमा? Good, very good. विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँहरू सजिलो तरिकाबाट यो चित्र बुझिसकेपछि यो केही पनि होइन, फर्मुला आउनु पर्यो, यो चित्र थाहा हुनु पर्यो, कुन दूरीलाई के भन्ने यो थाहा छ भने तपाईँहरूलाई सजिलो तरिकाबाट तपाईँहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईँहरू निशुल्क रूपमा अनलाइन प्लेटफर्ममा जोड्नु भएको छ। हाम्रो यो प्लेटफर्म भनेको निशुल्क रूपमा हो, यसमा एक रुपियाँ पनि तपाईँहरूलाई लाग्दैन फीको रूपमा। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू मेरो च्यानललाई भिजिट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्दै अल नोटिफिकेसन बेललाई हिट गर्नुहोला, ताकि कुनै पनि भिडियो अपलोड गरेँ भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूको भिडियोमा जाने के अरे मोबाइलमा आउनेछ र तपाईँहरू निर्धक्क भएर खोलेर पढ्न सक्नुहुन्छ। साथसाथै तपाईँहरू सेयर पनि गर्नुहोला, आफू पनि पढाइमा आफ्नो पढाइमा एक्स्ट्रा ज्ञान लिनुहोला र अरूलाई पनि पढाउने वातावरण बनाइदिनु होला। साथसाथै तपाईँहरूलाई केही समस्या भयो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सँगसँगै मेरो यो युट्युब च्यानलकै नामबाट आशिष टिच भन्ने फेसबुक पेज पनि क्रिएटेड गरिएको छ, त्यसलाई पनि फलो गर्दै गर्नुहोला माया स्वरूप। विद्यार्थी भाइबहिनीहरू, तपाईँको समक्ष फेरि पनि म नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु, जुन परीक्षाको लागि धेरै इम्पोर्टेन्ट रहनेछ। यस्तो आउनेछु। तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी पढ्नुहोला र एकदम निरन्तर पढ्नुहोला।